साथीहरू सबैलाई नमस्ते है। हामी चाहिँ आजको क्लास चाहिँ सुरु गरिहालौँ। हिजो हामी जहाँसम्म गएका थियौँ आज त्योभन्दा अगाडि बढ्छौँ हामी। साथीहरूले एकदम चाहिँ ध्यान दिएर सुन्नु होला है त। सबै साथीहरूलाई चाहिँ आजको क्लासमा म स्वागत गर्न चाहन्छु। ल आज चाहिँ म हिजो हाम्रो पढेको भन्दा थप चाहिँ सिलेबसमा चाहिँ थप तपाईँको सिलेबसमा आधारित नेपालको यो प्राकृतिक स्रोत भन्ने छ, जसमा प्राकृतिक स्रोत सम्पदाभित्र सबै कुराहरू आउँछन् र च्याप्टरमा तपाईँहरूको चाहिँ प्राकृतिक स्रोत सम्पदा भने तापनि त्यसभित्रका जलस्रोत, हावापानी तिनीहरू सबै पढ्नुपर्ने हुन्छ। किन भन्दा त्यो प्राकृतिक स्रोत साधनभित्र सबै कुराहरू पर्छन् है। प्राकृतिक स्रोत साधन भनेका चाहिँ के मात्र नबुझ्नु होला भनेपछि एक दुईवटा भनेर चाहिँ छोटो हिसाबले नबुझ्नु होला है। प्राकृतिक स्रोत साधन अन्तर्गत चाहिँ सबै पर्छन् है। ल अब हामीले यहाँ के गर्नु पर्यो, सर्वप्रथम चाहिँ केबाट सुरु गर्नु पर्यो भनेपछि एकैछिन है त। ल सर्वप्रथम हामीले के गर्न सक्छौँ भनेपछि यो हामीले नेपालको जलस्रोत गरेर पढौँ है। नेपालको जलस्रोत। अब तपाईँहरू हेर्नुहोस् है साथीहरू, थोरै तपाईँहरूलाई चाहिँ नेपालको प्राकृतिक स्रोत भन्ने छ, तर प्राकृतिक स्रोत भन्नाले चाहिँ जस्तै प्रकृतिमा पाइने, तपाईँहरूलाई जनरली पहिला प्राकृतिक स्रोतको बारेमा धेरै जान्नुपर्ने छैन। जस्तै प्राकृतिक स्रोत भनेको के भन्ने कुरा थोरै गएँ है त। ल प्राकृतिक स्रोत यसको बारेमा सोध्न त सोध्दैन, तर पनि तपाईँलाई थोरै चाहिँ प्राकृतिक स्रोत चाहिँ को बारेमा थोरै भनिदिन्छु मात्रै भनिदिएको है। प्राकृतिक स्रोत भनेको पृथ्वीमा अथवा चाहिँ प्रकृतिमा भन्दा हुन्छ, पृथ्वी वा प्रकृतिमा भएका वस्तुहरू के हुन्? प्राकृतिक स्रोत तथा सम्पदा हुन् है। पृथ्वीमा भएका सम्पूर्ण चिज वस्तुहरू के के हुन्? प्राकृतिक चाहिँ सम्पदा हुन् अथवा प्राकृतिक स्रोत साधन हुन् है। जसमा जमिन पर्न सक्छ, खोला नाला पर्न सक्छन्, जङ्गल पर्न सक्छ, वन्यजन्तु पर्न सक्छ, जलवायु पर्न सक्छ। यी सबै कुराहरू के हुन्? प्राकृतिक सम्पदा हुन् जुन प्रकृतिबाट निशुल्क रूपमा उपलब्ध हुन्छन् है। थोरै तपाईँलाई बुझाउन खोजेको है, प्रकृतिबाट निशुल्क हुन्छन् है। र यी प्राकृतिक सम्पदालाई जस्तै के भन्न सकिन्छ? नवीकरणीय प्राकृतिक स्रोत र अनवीकरणीय प्राकृतिक स्रोत गरेर, अथवा रिन्युएबल भनेर पढ्नु भएको छ तपाईँले, नन रिन्युएबल भनेर पढ्नु भएको छ हो। यसरी चाहिँ नवीकरणीय प्राकृतिक स्रोत र अनवीकरणीय प्राकृतिक स्रोत गरेर दुई प्रकारले पनि वर्गीकरण गरेको पाइन्छ है त। यति कुरा तपाईँलाई थाहा छ, यो सामान्य भयो, सोध्दैन तपाईँलाई यतिसम्म सामान्य कुराहरू, तर मैले तपाईँलाई थोरै भनिदिएको है हो। अब यहाँ प्राकृतिक स्रोत अन्तर्गत सर्वप्रथम के जाउँ, यो नेपालको जलस्रोतका सम्बन्धमा जानौँ है। नेपालको जलस्रोतका सम्बन्धमा जानौँ। अब हेर्नु साथीहरू, यो जलस्रोत जान्दाखेरि चाहिँ के बुझ्नु पर्यो भनेपछि पहिला दुईटा कुरा जान्नु पर्यो है। एउटा जैविक विविधता जान्नु पर्यो, एउटा चाहिँ जलस्रोत नै जान्नु पर्यो। यी दुईटा कुरा चाहिँ साथीहरूले जान्नु पर्यो है। एउटा जलस्रोत जान्नु पर्यो र अर्को जैव विविधता जान्नु पर्यो। अब जलस्रोतमा हेर्नु साथीहरू, जलस्रोत एउटा जान्नु पर्यो है, अथवा त्यसलाई जल सम्पदा भन्न सकिन्छ म, र अर्को चाहिँ जैविक विविधता भनेर चाहिँ नेपालको जलस्रोतभित्रका पहिला यी दुईटा कुरालाई थोरै जान्नु पर्यो। हेर्नुहोस्, नेपाल यो विश्वमा जल सम्पदामा है, जल सम्पदामा धनी राष्ट्र कुन हो भनेर क्वेसन सोध्छ, ब्राजिल हो है। ब्राजिलियनहरू धनी हुन्छन् हो। त्यसैले विश्वमा जल सम्पदामा धनी राष्ट्र कुन हो भनेर सोधियो भने हामीले के भन्नु पर्यो? ब्राजिल भन्नु पर्यो। त्यसै गरी विश्वमा जैविक विविधतामा धनी, यो धनी मात्र लेखे नि बुझिन्थ्यो, धनी कुन हो भने पनि यो पनि के नै हो? ब्राजिल नै हो। यति कुरा साथीहरूले बुझ्नुहोस्। जल सम्पदामा धनी भने पनि ब्राजिल, जैविक विविधतामा धनी भने पनि के गर्ने? ब्राजिल। दुइटैमा धनी को रहेछ? ब्राजिल। र हेर्नुहोस्, नेपालको विश्वमा स्थान कति त भन्ने हो भने नेपालको विश्वमा स्थान 51 हो साथीहरू है। अब हेर्नुहोस्, तपाईँहरू कुनै बुकमा 49औँ भेटाउनुहुन्छ, कुनै बुकमा 25औँ भेटाउनुहुन्छ। के अरे सरी है, जल सम्पदामा होइन है, सरी म यता जैव विविधताको भनेको छु, दोस्रो है, सरी। नेपालको विश्वमा स्थान चाहिँ जल सम्पदामा दोस्रो छ है। जल सम्पदामा नेपालको विश्वमा स्थान दोस्रो, तर यो सत्य चाहिँ होइन भनिन्छ।
यो चाहिँ एकजना चाहिँ यो अनुसन्धानकर्ताले चाहिँ यो चाहिँ आफ्नो लेखमा लेखेको कुरा, नेपाल जैव विविधतामा दोस्रो धनी, नभए त्यत्तिकै नापिएको कोही छैन है त जल सम्पदामा। त्यसै गरी जैविक विविधतामा नेपालको विश्वमा स्थान कति त? विश्वमा स्थान चाहिँ 51 है, यसको चाहिँ विश्वमा स्थान 51। अब हेर्नुहोस्, यसको तपाईँले कहीँ के भेट्नुहुन्छ, चाहिँ कहीँ 25 भेट्नुहुन्छ है, कहीँ चाहिँ एक अथवा चाहिँ 41औँ भेट के अरे चाहिँ तपाईँहरूको चाहिँ 25औँ भेट्नुहुन्छ, कहीँ 49औँ भेट्नुहुन्छ र कहीँ 51 भेट्नुहुन्छ। यो हेर्नुहोस्, यो चेन्ज भइराख्ने कुरा हो। तपाईँले अहिले आफै हेर्न सक्नुहुन्छ, यो 2022 को अनुसार 51 हो, 2023 को अनुसार भन्यो भने चाहिँ तपाईँको यो अन्तिम आधिकारिक चाहिँ दिएको छैन। नेपालको विश्वमा स्थान 2023 को अनुसार चाहिँ 52मा छ, तर यसलाई आधिकारिक चाहिँ अहिले अन्तिम रिपोर्ट चाहिँ सार्वजनिक भइ नसकेको कारणले गर्दा विकिपिडियामा चाहिँ आएको, तर डिटेल रूपमा जसले गर्नुपर्ने हो बायोडाइभर्सिटी इन्टरनेसनलले सार्वजनिक गरि नसकेको हुँदाखेरि चाहिँ अहिले चाहिँ 23मा भन्यो भने चाहिँ यो यही हुन्छ, सार्वजनिक गर्छ अब केही समयमा 52 नै हो। तर 2052मा के अरे 2022मा नेपालको स्थान चाहिँ कति हो? 51 हो है, यो 25औँ चाहिँ होइन है त, 25औँ चाहिँ होइन, ध्यान दिनु होला। र 2023मा नेपालको स्थान कति हो भनेपछि चाहिँ फेरि 52 नै हुन्छ। अब केही समयमा यो सार्वजनिक गर्दैछ, अरूले चाहिँ सार्वजनिक गरिसके त्यसको सर्वेक्षण अनुसार बायोडाइभर्सिटी इन्टरनेसनलको सर्वेक्षण अनुसार 52 भयो भनेर, तर चाहिँ के भइसक्यो, उसले आफूले चाहिँ आधिकारिक रूपमा सार्वजनिक गरिनसकेका कारणले गर्दा मैले 51 भनेर अघिल्लोको भने यसको चाहिँ 52 नै हुन्छ। अब आउँछ केही समयमा, त्यही अनुसार ख्याल गर्नु है। र नेपाल चाहिँ यो दक्षिण एसियामा है, दक्षिण एसियामा चाहिँ एसियामा नेपालको स्थान कति छ भन्यो भने नेपालको स्थान छ साथीहरू पहिलो। अब समग्र विश्वमा दोस्रो भएपछि जलसम्पदामा एसियामा पहिलो त हुने नै भयो नि, त्यसमा त कुनै डाउट नै छैन। अब विश्वमै दोस्रो भइसकेपछि एसियामा त पहिलो त हुन्छ नै, त्यसमा हामीले त केही गाह्रो मान्नुपर्ने छैन हो। त्यसै गरी जैविक विविधतामा नेपालको है, जैव विविधतामा नेपाल दक्षिण एसियामा कति स्थानमा छ भनिदियो भने चाहिँ यहाँ चाहिँ 12औं स्थान है, यहाँ चाहिँ 12औं, यो एक दुई वर्षदेखि 12औं नै छ, यो चेन्ज भएको छैन। अब तपाईँले बुकहरूमा 11औं भनेर पढ्नुहुन्छ, त्यो पुरानो डाटा है। नेपाल दक्षिण एसियामा चाहिँ 12औं स्थानमा छ। अब हेर्नुहोस्, यस्तो पनि हुन्छ, यो लोकसेवा भनेको जस्तै क्वेसन काट्ने मान्छेले अलिकति पुरानो चाहिँ किताबबाट काट्यो भने पनि भोलि कहिलेकाहीँ त अब के थाहा हुन्छ, सबै झन् तपाईँहरूको त भर्खरै भर्खरै जिके समावेश गरेको छ हो। त्यति बेला 25औं र 12औं दिए पनि त्यो अप्सन अनुसार थाहा हुन्छ कि मानव 52 अप्सनै दिएन, चाहिँ 25औं दियो र 26, 27औं, 28औं दियो भने त 25औं टिक लाउनु पऱ्यो नि त विश्वमा हो। त्यो कतिपय अप्सन अनुसार पनि थाहा पाउनुपर्छ है फेरि, किन भन्दा यो लोकसेवा भनेको यस्तै नै हो, कतिपय कुराहरू सत्यलाई पनि झुटलाई पनि सत्य मान्नुपर्छ। अब दिएन अप्सनै 25, 26 दियो भने त विश्वमा 25औं त मान्नु पऱ्यो नि। त्यसै गरी दक्षिण एसियामा 12 नदिएर 11औं, 16औं, 17औं दियो भने त 11औं टिक मान्नु पऱ्यो नि पुरानो डाटालाई पनि है। किन भन्दा यो क्वेसन बनाउने मान्छेहरूको के हुन्छ भने चाहिँ विज्ञहरूको किताबहरू हुन्छन्, तिनै किताबहरूबाट बनाउने हो। अब कहिलेकाहीँ नयाँ अपडेट गर्न नहुन पनि सक्छ, त्यस्तो भएको बेला चाहिँ ध्यान दिनु पऱ्यो मात्रै भन्नु है। र विश्व चाहिँ जल सम्पदा दिवस, जल सम्पदा दिवस चाहिँ अप्रिल 18 मा मनाइन्छ। अप्रिल 18 भनेर सम्झिनु, अप्रिल कतिमा? 18, अप्रिल 18 मा भयो। किन भन्दा जल सम्पदा दिवस भने चाहिँ कहिले मनाइन्छ भनेर सम्झिनु पऱ्यो भने अप्रिल 18, अप्रिल 18 मा मनाइन्छ भनेर जान्नु पऱ्यो है। विश्व जल सम्पदा दिवस चाहिँ अप्रिल 18 मा मनाइन्छ साथीहरू। यो कुरा पनि साथीहरूले एकदम मजाले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो है। त्यस्तै चाहिँ तपाईँलाई अर्को छ विश्व जैविक विविधता दिवस भन्यो भने चाहिँ विविधता दिवस कहिले मनाइन्छ भन्यो भने चाहिँ फेरि मे 22 मा मनाइन्छ है। पहिला चाहिँ डिसेम्बर 29 मा मनाइन्थ्यो, अहिले चाहिँ मे 22 मा मनाइन्छ हो। तपाईँले यहाँ कसरी सम्झिन सक्नुहुन्छ भने चाहिँ हेर्नुहोस्, जल प्लस सम्पदा दुईटा मिल्यो नि त, त्यसैले अप्रिय 18 भयो, अप्रिय 18 भयो, प्रिय होइन कि अप्रिय 18 भयो। जैव विविधतामा चाहिँ मई 22 भन्ने भयो, जैव विविधतामा मे 22 भन्ने भयो है। यो जल सम्पदा दिवस पनि भन्दैला, तपाईँहरूको बुकहरूमा सम्पदा दिवस पनि भनेको पाइन्छ। सम्पदा दिवस भने पनि अप्रिल 18 नै हो। जल सम्पदा दिवस भने पनि अप्रिल 18 नै, सम्पदा दिवस भने पनि अप्रिल 18 नै हो। यसरी दुई क्याटेगोरीमा चाहिँ सुरुमा विभाजन गर्न सक्छ है। ल यति स्क्रिनसट गर्नुहुन्छ भने गर्नु, मैले अब तल गएँ है। ल अब यति जानिसकेपछि अर्को छ साथीहरू तपाईँले जान्नुपर्ने चाहिँ, जस्तै अर्को के जान्नुपर्ने छ भनेपछि यो जस्तै नेपालका नदीहरूका सम्बन्धमा जान्नु पर्यो है। नेपालका नदीहरू है, यो नेपालका नदीहरू पनि एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, यसलाई एकदम ध्यान दिनु होला। अब हामीले नेपालका नदीहरूका सम्बन्धमा जान्नु पर्यो। अब हेर्नुहोस्, नेपालका नदीहरूको सम्बन्धमा पहिला थोरै तपाईँलाई मैले चाहिँ यसरी लेखिदिन्छु। जस्तै नेपालमा कति नदी छन् भनेपछि नेपालमा साना ठुला गरी है 6000 भन्दा बढी नदी नाला छन्। यही पनि धेरै पटक सोधिसकेको क्वेसन हो, तपाईँलाई सोधिदिन सक्छ। जस्तै अप्सनमा 6000 भन्दा बढी, 7000 भन्दा बढी, 5000 भन्दा बढी गरेर सोध्छ कि 6000 भन्दा बढी के छन् नदी नालाहरू। 6000 मात्रै सोधे पनि 6000 टिक लाउने है। नेपालमा साना ठुला गर्दा गरी कति रहेछन् नदी? 6000 भन्दा बढी के रहेछन् नदी नाला रहेका छन्। र यी नदीहरूको है 6000 नदीहरूको यो पनि क्वेसन सोध्न सक्छ, एकदम ख्याल गर्नुहोस् है, मैले चाहिने चाहिने मात्रै पढाएको छु, ध्यान दिनु होला। 6000 नदीको जम्मा लम्बाइ कति छ भनेर क्वेसन, यदि जम्मा नाप्ने हो र नापिएको सबैलाई जोड्ने हो भने 45,000 किलोमिटर रहेको छ भनेर भनिएको छ। 45,000 कति किलोमिटर है। हेर्नुहोस् त, अचम्मको कुरा छ, 6000 भन्दा बढी नदी नाला छन् र तिनीहरूको लम्बाइ जम्मा लम्बाइ कति रहेछ? 45,000 किलोमिटरभन्दा बढी के रहेछ तिनीहरूको जम्मा लम्बाइ छ साथीहरू है। नेपालका नदीका कुरा गर्ने हो भने यो क्वेसन सोधेको छ है। हेर्नुहोस्, 160 रुपियाँ नेपाली भनेको हेर्नुहोस् है, तपाईँलाई सम्झाउन खोजेको, नेपालको एक सय के अरे भारतको 160 भन्नु नेपालमा चाहिँ 100 त होइन हो। तपाईँले कसरी सम्झिनुहोस्, ए नेपालको 160 रुपियाँ भारतमा 100 रुपियाँ हुन्छ भनेर सम्झिनुहोस्, अथवा भारतीय 100 रुपियाँको नेपाली कति हुन्छ 160 हुन्छ सम्झिनुहोस्। हो, यो भनेको के भनेपछि 160 किलोमिटरभन्दा लामा है, 160 किलोमिटरभन्दा लामा नदीहरू कतिवटा छन् भनेर एकदम धेरै सोधेको क्वेसन। तपाईँले 160 आउने बित्तिकै के भन्नु पर्यो? 160 भनेको 100 रुपियाँ हो भनेर सम्झिनु पर्यो, र चाहिँ के अरे 100 भन्छु, 100 रुपियाँ हो भनेर सम्झिनु पर्यो। 100वटा चाहिँ भन्दा बढी भन्दा हुन्छ, 100वटा भने पनि ठिक लाग्ने है, 100वटा भन्दा बढी नदी रहेका छन् भनेर भन्छ नदी नालाहरू। फेरि तपाईँहरू के बुझ्नु होला, 200 भन्दा बढी अप्सन आयो भने 200 पनि 100 भन्दा बढी नै हो भनेर 200 भन्दा बढी नलाउने, 100वटा भन्दा बढी नै लाउने है। किन भन्दा 160 को चाहिँ भनेको कति हो भने 100 हो भनेर चाहिँ बुझ्ने है। यसरी बुझ्नु भने तपाईँलाई बिर्सिँदैन भन्न खोजेको मैले। त्यसै गरी अर्को छ 11 किलोमिटरभन्दा लामा पनि छ है। 11 किलोमिटरभन्दा लामा नदीहरू कति छन् भनेर क्वेसन सोधियो भने 11 किलोमिटरभन्दा लामा नदीहरू हजारवटा रहेका छन् है। दुईटा जिरो थपिने हजारवटा के गरेका छन्, रहेका छन्। 11 किलोमिटरभन्दा लामा नदीहरू कतिवटा रहेका छन्? हजारवटा रहेका छन् है त। हजारवटा रहेका छन् भने तपाईँहरूले चाहिँ 160 किलोमिटरभन्दा लामा नदीहरू चाहिँ 100वटा भन्दा बढी रहेका छन् है, 100वटा भन्दा बढी रहेका छन् है। अब हेर्नुहोस्, नेपालका कुल नदीहरूको जति नदी छन् है, नदीहरूको जल भण्डार क्षमता कति छ त भनेर क्वेसन सोध्छ। हो, नेपालका कुल चाहिँ हेर्नु एकदम सजिलो छ, 2 लाख, हेर्नुहोस् 1 लाख होइन, 2,02,000 है, 2,02,000 मिलियन क्युबिक मिटर छ है। मिलियन, अब मैले यसरी नै लेखेँ, क्युबिक मिटर भनेको तपाईँले त अब मैले भन्नु पर्दैन है। मिलियन के छ, क्युबिक मिटर छ भनेपछि चाहिँ क्युबिक मिटर है, प्रति सेकेन्ड पनि भन्छ, क्युबिक मिटर भन्ने हुन्छ। 2,02,000, त के गाह्रो छ र, 2 र 2 है, 2,02,000 चाहिँ यति चाहिँ मिलियन क्युबिक मिटर रहेको छ भनेर जान्नु पर्यो है। र यो 2,02,000 मध्ये हेर्नुहोस् नेपालका प्रमुख 3 नदी है, अथवा चाहिँ प्रमुख नेपालका किन भन्नु पर्यो, प्रमुख 3 नदी भने नेपालका हुन् भन्ने बुझिहालिन्छ। नेपालका प्रमुख 3 नदी, जस्तै 3 नदी भनेका को को हुन सक्छन्, जस्तै तपाईँलाई सप्तकोशी, मैले कोशी मात्र लेखिदिएँ अहिले, त्यसपछि सप्तगण्डकी, गण्डकी मात्र लेखिदिएँ, र कर्णाली, सप्तकर्णाली गरी यी तीनटा नदीको है, तीन मात्रै नदीको है त, यी तीनवटा नदीको जति छन् यी तीनवटा नदीको जलभण्डार क्षमता कति छ त है, कर्णालीको जलभण्डार क्षमता भन्ने है त। प्रमुख 3 नदीको के अरे जलभण्डार क्षमता हो, यिनको मात्रै क्षमता 1,48,000, 1,48,000, 48,000 मिलियन क्युबिक मिटर। हेर्नुहोस् त कति धेरै रहेछ, जति छ सबैभन्दा बढी त यिनीहरूकै रहेछ जल है, यिनीहरूकै रहेछ। यो चाहिँ अब के बुझ्नु पर्यो भनेपछि यो चाहिँ अब महाकाली हुन्छ कि नै भन्ने पछि आउँछ, त्यो छुट्टै कुरा हो, त्यो आजकल चाहिँ पढाइ नगर्ने है। महाकाली रिभर भनेको के हो भन्ने कुरा त्यो तपाईँले कता सुन्नु भएको छ, त्यो के हो अहिले पछि पहिलो स्तरको नदी भन्ने पढेर तपाईँले भन्नुभयो, पछि आउँछ है। एकदम ध्यान दिएर सुन्नुहोस्, अहिले नहाँसिनुहोस् है, मजाले सुन्नुहोस्, पछि म मैले क्लास सकेपछि अनि बल्ल केही छुट्यो भने भन्नु होला, अहिले सुन्नुहोस् है त। त्यसैले कोशी, गण्डकी र कर्णालीको जलभण्डार क्षमता कति रहेछ? 1,48,000 है, 1,48,000। हेर्नुहोस् त, अब 2,02,000 मध्ये 1,48,000 घटाइदिने हो भने हेर्नुहोस् त, झन्डै चाहिँ तपाईँको प्रतिशतमा कुरा गर्ने हो भने 74% भन्दा बढी चाहिँ के छ, 74% भनौँ न, 74% त तीन नदी है, नेपालका प्रमुख तीन नदी चाहिँ जस्तै सप्तकोशी, सप्तगण्डकी र कर्णालीको जलभण्डार क्षमता रहेछ। जलभण्डार क्षमता भनेको त्यहाँ कति पानी अट्छ भन्न खोजेको है, त्यति के रहेछ चाहिँ कोशी गण्डकीले रहेछ, अरू बाँकीको थोरै थोरै रहेछ है, 2,02,000 मध्ये। यति कुरा हामीले ख्याल गर्नु पर्यो पहिलो। र अर्को छ जस्तै नेपालबाट बगेर गएको, हेर्नुहोस् है साथीहरू, बगेर गएको बालुवा, माटो है, माटो आदिबाट बनेको टापुलाई के भन्छ भनेर क्वेसन सोध्छ, न्युमर है। यो चाहिँ नेपालबाट जुन बगेर गएको छ बालुवा, माटो आदिबाट चाहिँ न्युमर नामक टापु बनेको छ बङ्गालको खाडी नजिक, जसलाई चाहिँ हामी के भन्छौँ, न्युमोर भन्छौँ। यो पनि सोधिन सक्छ है, नेपालबाट गएको। त्यसपछि अर्को छ नेपालका नदीहरू कहाँ मिसिन्छन् भनेपछि प्राय प्राय है, अब 100% नबनाऊ, प्राय सबै नदीहरू गङ्गामा मिसिन्छन् भनेर थाहा पाउनुहोस् है, मिसिन्छन्, भारतको गङ्गामा मिसिन्छन्, प्राय सबै भन्नुहोस् है, अब 100% किन भन्दा जे होस् गङ्गामा चाहिँ मिसिन्छन्। अब क्वेसनै सोधेको छ एकचोटि, कोशी नदी भारतमा गएर कहाँ मिसिन्छ भनिदियो भने चाहिँ अनि अप्सनमा गङ्गा भनेर दियो भने गङ्गा भन्नु पऱ्यो। हो, नेपालका प्राय नदीहरू कहाँ मिल्दा रहेछन् चाहिँ भारतको गङ्गा नदीमा के हुन्छन्, मिसिन्छन् भनेर पहिला यति कुरा जान्नु पर्यो है। यति बुझिसकेपछि बल्ल पहिलो स्तर तपाईँले भनेको अघि सोधिराखेको कुरा म भन्छु साथीहरू, नआत्तिनु होला। पहिलो स्तर, दोस्रो स्तर भनेपछि त्यसपछि बल्ल आउँछ है। ल स्क्रिनसट गर्नुहोस् त, यो तपाईँहरूलाई एकदम चाहिने कुरा मात्रै पढाएको छु, त्यही भएर एकदम ध्यान दिएर सुन्नु होला है यो। ल अब अर्कोमा गएँ म। अब यसपछि के छ भने चाहिँ हेर्नुहोस् है साथीहरू, उद्गम स्थलका आधारमा भन्ने छ। हो, सबै नदीहरू प्राय सबै के, अब कतिपय त अब त्यहीँ बिलाउँछन्, अब त्यहीँ के भन्ने हो, जस म्याक्सिमम् चाहिँ गङ्गामा मिसिन्छन् भन्ने कुरा जान्नु न है, बुझ्नु न। उद्गम स्थलका आधारमा नेपालका नदीहरूको विभाजन, यसरी पनि क्वेसन सोधे पनि यही हो साथीहरू। वा तपाईँलाई के भन्ला, नदीहरूका उद्गम स्थल, हेर्नुहोस् है, हेर्नुहोस्, उत्पत्तिका आधारमा नेपालको विभाजन भने पनि एउटै हो, एउटै बुझ्नु होला है। गङ्गा भनेको भारतको नदी हो, पछि त्यो गङ्गा गएर नदी समुद्रमा मिसिन्छ है। गङ्गा भनेको भारतको चाहिँ नदी हो है। ल यति बुझ्नु अहिले के मात्र बुझ्नुहोस्, उद्गम स्थलका आधारमा नेपालका नदीहरूको विभाजन भनेर क्वेसन सोध्छ साथीहरू, त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो। अथवा कति भागमा विभाजन गरिन्छ उद्गम स्थलका आधारमा भन्यो भने, अथवा उत्पत्तिका आधारमा भने पनि त्यही हो। उद्गम स्थल भन्नु र उत्पत्ति भन्नु त एउटै हो, हो कि होइन भन्नु त हो, त्यसरी सम्झिनु होला। यहाँ पनि तपाईँलाई मैले के भन्छु भनेपछि उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई तीन भागमा विभाजन गर्छौँ हामी। कति भागमा विभाजन गर्दा रहेछौँ? तीन भागमा। तर तपाईँले हिजोको स्टाइल त तपाईँलाई थाहा छ, हामीले तीन भाग लेखे पनि के गर्छौँ, हामी चारवटा बनाउँछौँ। कसरी चारवटा किन बनाउँछौँ अब तपाईँलाई थाहा छ। एकातिर हामी लेख्छौँ तथ्य है, त्यसपछि पहिलो स्तरको नदी, पहिलो स्तरका नदी, त्यसपछि दोस्रो स्तरको नदी, दोस्रो स्तरका नदी र त्यसपछि तेस्रो स्तरका नदी भनेर चाहिँ हामी के गर्छौँ चाहिँ तीन भागमा हामी के गर्छौँ, विभाजन गर्छौँ। भोलि तपाईँलाई क्वेसन सोध्यो, उद्गम स्थलका आधारमा नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिन्छ भनेपछि तपाईँले के भन्नु पर्यो, नेपालका नदीहरूलाई तीन भागमा विभाजन गरिन्छ भनेर चाहिँ टिक लाउनु पर्यो है। अथवा चाहिँ के के रहेछन् त्यस्ता तीन भाग, पहिलो स्तरका रहेछन्, दोस्रो स्तर र तेस्रो स्तर। जस्तै पहिलो कुरा के जान्नु पर्यो भनेपछि चाहिँ यसको उत्पत्ति कहाँ त, उत्पत्तिका आधारमा वा उद्गम स्थलका आधारमा त माथि भनेकै छौँ हामी, त्यतिको त भनेकै छौँ हो। त्यसैले यहाँ चाहिँ तपाईँले त्यसको उद्गम स्थल अथवा उत्पत्ति स्थल के गर्नु पर्यो, जान्नु पर्यो है। रहेछ उद्गम स्थल अथवा उत्पत्ति स्थल के गर्नु परेछ? जान्नु परेछ। अब हेर्नुहोस् कहाँ रहेछ त उद्गम स्थल पहिलो स्तरका नदीको भनेपछि हिमालयमा, हिमालय पर्वतमा अथवा तपाईँले चाहिँ हिमालमा भनेर सम्झिनु पर्यो है। त्यसै गरी दोस्रो स्तरको उत्पत्ति कहाँ रहेछ भनेपछि महाभारत पर्वतमा। हेर्नुहोस् है, हिमालय पर्वतमा उत्पत्ति हुँदो रहेछ, त्यसपछि महाभारत पर्वतमा उत्पत्ति हुँदो रहेछ, त्यसपछि तेर्सोमा के रहेछ? चुरे पर्वतमा उत्पत्ति हुन्छ। तेर्सो चाहिँ है, चुरे पर्वतमा के हुन्छ? पर्वतमा उत्पत्ति हुन्छ। तपाईँ यो यस्तो हो, यो यस्तो हो कि जस्तै नेपालको नक्सा त यस्तो मानव हेर्नुहोस् है, नेपालको नक्सा त हाम्रो यस्तो छ नि, यस्तो यहाँदेखि यहाँ छ नेपालको नक्सा हो। यो भनेको माथिको हिमालय पर्वत, बिचको महाभारत, बिचको चुरे। तर यो तलमाथि छुन चाहिँ छुन्छ, फेरि 100% त्यही भन्ने हुन्न, तर रुलमा तपाईँले त्यसरी बुझ्न सक्नुहुन्छ हो। त्यसरी पहिलो स्तरका नदी कहाँ? हिमालय, सबैभन्दा माथि हिमालमा। जस्तै त्यो पूर्वको हिमाली जिल्ला नै हुनसक्छ, पश्चिमको पनि हुनसक्छ हो। हिमालय पर्वतबाट उत्पत्ति भई बग्ने नदीलाई के भन्दो रहेछ? पहिलो स्तरको नदी भन्दो रहेछ। त्यसै गरी दोस्रो स्तरको नदी भनेपछि महाभारत पर्वतमा उत्पत्ति भई बग्ने नदीलाई हामी फेरि के भन्छौँ? दोस्रो स्तरका नदी। कहाँ उत्पत्ति भई? महाभारत पर्वतबाट उत्पत्ति भई बग्ने नदीहरूलाई हामी दोस्रो स्तरका नदी भनेर भन्छौँ। त्यसै गरी अर्को चाहिँ के छ भनेपछि चुरे पर्वतमा उत्पत्ति भई बग्ने नदी। चुरे पर्वत भनेको चाहिँ तल्लो पर्वत, चुरे पर्वतमा उत्पत्ति भई बग्ने नदीलाई के भन्छौँ हामी? तेर्सो स्तरका नदी भनेर चिन्छौँ है। पहिला यति बुझ्ने, यिनको उत्पत्ति कहाँ भोलि सोध्छ, पहिलो स्तरका नदीहरूको उत्पत्ति स्थल कहाँ हो भनेर क्वेसन सोधिन सक्छ। त्यसै गरी दोस्रो स्तरका नदीहरूको उत्पत्ति स्थल कहाँ हो भनेर क्वेसन सोधिन सक्छ चाहिँ है, यसरी सोध्छ। अब यसपछि यसको उपनाम के भन्ने जान्नु पर्यो। पहिलो स्तरका नदीलाई के भनिँदो रहेछ भनेर क्वेसन सोध्छ के उपनाम है। पहिलो स्तरका नदीलाई के भनिन्छ? सदाबहार नदी भनिन्छ। सदाबहार एवं के भनिन्छ? हिमाली पूर्वगामी, हिमाली पूर्वगामी नदी भनेर चिनिन्छ। भोलि क्वेसन के सोधिन्छ? सदाबहार नदी भन्नाले कुन स्तरका नदीलाई क्वेसन सोध्छ, के अरे चाहिँ नदीलाई भनिन्छ भनेर क्वेसन सोध्छ। त्यो बेला तपाईँले के भन्नु पर्यो? सदाबहार भनेको त सधैँ बगिराख्ने त पहिलो स्तरको भयो नि त हो। त्यसपछि दोस्रो स्तरका नदीलाई के भन्छ? पर्वतीय अनुगामी है। पर्वतीय क्वेसन सोध्छ, पर्वतीय अनुगामी भनेर कुन नदीलाई चिनिन्छ भनेर क्वेसन सोध्यो भने चाहिँ दोस्रो। तपाईँले के सम्झिनुहोस् साथीहरू, अनु भन्ने केटी चाहिँ दोस्रो हो, यो फर्स्ट होइन दोस्रो हो भनेर सम्झिनुहोस् है। जसरी सम्झिन्छ अनु भन्ने केटी दोस्रो हो, अर्को सदाबहार भने त पहिलो भन्ने कुरा भयो। हिमाली पूर्वगामी, हिमाली आयो भने त यो टेन्सनै छैन, हिमाली पनि आयो पूर्वगामी पनि आयो भने त अगाडिकै हो, पहिलो स्तर पूर्व भनेको पहिलो त्यसै थाहा छ। तर अनुगामी आयो भने फेरि के हुन्छ? अनु भन्यो भने चाहिँ दोस्रो स्तर, दोर्सी हो अनु भनेर सम्झिनुहोस् है, पहिलो होइन दोस्रो हो भनेर सम्झिनुहोस्। तेस्रो स्तरका नदीहरूलाई चाहिँ विनाशकारी नदी भनिन्छ है। विनाशकारी नदीलाई किन भनिन्छ भने चाहिँ बर्खामा एकदम उर्लिएर आउँछन्, अघि पछि सुक्छन् है, चाहिँ एकदम चाहिँ उर्लिएर आउँछन् र अघि पछि के हुन्छन्? सुक्छन्। बुझ्नुभयो कि भएन? उर्लिएर आउँछन्, अघि पछि सुक्छन्। अब हेर्नुहोस्, त्यति जानिसकेपछि अब के भन्नु पर्यो? जस्तै यिनको मुख्य उपयोग के है, मुख्य उपयोग के त है, यो पनि कहिलेकाहीँ सोधिदिन सक्छ। मैले यसलाई तल गरिदिएँ है त। हो, पहिलो हिमा दोस्रो अनु, एकदम ठिक, पहिलो हिमा दोस्रो अनु, हिमाली भन्ने बित्तिकै त्यसै पनि थाहा हुन्छ है। त्यसपछि जस्तै जलविद्युत एवं सिँचाइका लागि चाहिँ यिनीहरू एकदम प्रख्यात हुन्छन्। जलविद्युत एवं के का लागि? सिँचाइका लागि। फेरि यत्तिका लागि भन्ने होइन, यिनीहरू खानेपानीका लागि पनि हुन्, तर मुख्यतया जलविद्युत र सिँचाइका लागि उपयोगी हुन्छन्। दोस्रो चाहिँ खानेपानी एवं सिँचाइका लागि चाहिँ बढी महत्त्वपूर्ण हुन्छन्। तर नेपालमा धेरै फेरि दोस्रो स्तरबाट चाहिँ तपाईँको चाहिँ यो जलविद्युत निकालिएको छ, तर खासमा चाहिँ खानेपानी र सिँचाइको लागि उपयोग गरिनुपर्छ भनिन्छ। तेर्सो नदी चाहिँ वर्षे समयको सिँचाइका लागि, वर्षे समयको के का लागि? सिँचाइका लागि चाहिँ तपाईँको तेर्सो नदी उपयोग हुन्छ। अब जस्तै के के पर्छन् त उदाहरण भन्नु पर्यो। उदाहरण जस्तै पहिलो स्तरका नदीहरू एकदम सोध्छ है, पहिलो स्तरमा कुन कुन नदी पर्छन्, त्यसपछि दोस्रो स्तरमा चाहिँ सदाबहार भनेको सधैँ बगिराख्ने के, जस्तै अहिले आउँछ हेर्नु न, उदाहरण आउँछ अहिले सम्झिनुहोस् है। उदाहरणमा जस्तै तिन चारवटा, जस्तै सप्तकोशी को को पर्दा रहेछन् पहिलो स्तरको नदीमा भनेपछि यिनै टिक लाउने, सप्तकोशी, सप्तगण्डकी, गण्डकी, हेर्नुहोस् सप्तगण्डकी, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, सप्तकर्णाली, कर्णाली र महाकाली। हेर्नु साथीहरू, सप्तकर्णाली भनेका कोशीका कतिवटा?
7वटा। सोधेको छ है धेरै पटक। कोशीका 7वटा, सप्त गण्डकी, सप्त भनेको 7वटा हो नि, गण्डकीका 7वटा, 7 7 कति भयो? 14। र सप्त कर्णालीका अलिक कुन कुन नदी पर्छन् सर सप्त कर्णालीभित्र भन्ने कुरा अलिक छुट्टै पढाउन नआत्तिनुहोस् है। सप्त कर्णालीका 7वटा भने त 7 7 दुना 14, 7 3 21 प्लस महाकाली 1 गरेर कतिवटा पर्दो रहेछन्? 22वटा चाहिँ पहिलो स्तरका नदी हुन्। अब सप्तकोशीभित्र को पर्छन् भन्ने कुरा एकछिनपछि भन्छु, नआत्तिनु होला। सप्त गण्डकीभित्र कुन कुन नदी पर्छन् भन्ने पनि एकछिनपछि भन्छु, नआत्तिनु होला। सप्त कर्णालीभित्र पनि, तर तपाईँले के बुझ्नुहोस्, सप्तकोशी, सप्तगण्डकी र सप्त कर्णाली प्लस महाकाली चाहिँ पहिलो स्तरका नदी हुन्। यो धेरै महाकाली सोध्छ। महाकाली किन सोध्छ भनेपछि मान्छेले दोस्रो स्तरको नदी टिक लाउँछन् है, किन भन्दा तिनटालाई मात्र सम्झिन्छन्, त्यसैले महाकाली बढी सोध्छ। महाकाली आयो भने महाकालीलाई के भन्छ? पहिलो स्तर। अब तपाईँले भन्नु होला महाकालीलाई किन भनिएको भनेपछि यो हिमालबाट उत्पत्ति हुने भएकाले महाकालीलाई चाहिँ यिनीहरू कहिले सुक्दैनन् साथीहरू। पहिलो स्तरका नदी भनेको सप्तकोशीका नदीहरू कहिले सुक्छन् त? सुक्दैनन्। गण्डकीका कहिले सुक्लान् त? सुक्दैनन्। कर्णालीका झन् कहिले सुक्दै सुक्दैनन्। महाकाली पनि सुक्दैन। यिनीहरू सुक्दैनन्, कहिले पनि सुक्दैनन् है। र दोस्रो स्तरका नदीहरूको लागि एउटा सूत्र बनाएको छु साथीहरू मैले, त्यो सूत्र याद गर्नु भने तपाईँलाई सजिलो हुन्छ। मेरा बाबा, मेरा बाबा भन्ने, मेरा बाबा कति किताब भनेर सम्झिने है। कोही अब तपाईँहरूको लोकसेवा पढ्ने चाहिँ मा चाहिँ कोही अरू आयो भने के भन्छ? ओहो मेरा बाबा कति किताब भनेर भन्छ कि भन्दैन? हो त्यही सम्झिने, मेरा बाबा कति किताब भनेर सूत्र सम्झिने है। मेरा बाबा कति किताब भनेर दोस्रो स्तरका नदी। अब हेर्नुहोस् एउटा ट्रिक यो छ, अर्को तपाईँलाई अहिले म नाम लेखौँला, अर्को दोस्रो स्तरका कसरी सम्झिनु होला साथीहरूलाई म उदाहरण दिन्छु। हेर्नुहोस् जो झुक्किनुहुन्छ तपाईँले एकदम ध्यान दिनुहोस् कसरी सम्झिन सकिन्छ। एउटा भनेपछि पहिलो स्तरका बाहेक भन्ने त भनिन्छ नि, पहिलो स्तरका सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली र प्लस महाकाली बाहेक जसको तपाईँले नाम सुन्नु भएको छ ती सबै चाहिँ के हुन्छन्? दोस्रो स्तरका नाम सुनेका। जस्तै हेर्नुहोस् बाणगङ्गा होला, त्यसपछि राप्ती होला है, त्यसपछि गएर बागमती होला। हो यी नाम सुनेका सबै नदीहरू जुन बगिरहेछन्, निरन्तर नबगे पनि सानो सङ्ख्यामा बग्छन्, त्यसलाई दोस्रो स्तरका नदी भनिन्छ। त्यसरी पनि टिक लाउन सकिन्छ है। तर यहाँ मैले पुरै रूपै भनिदिन्छु। मे भनेको मेची, नाम सुन्नु भएको छ नि मेची, यो बर्खामा सुक्ने त होइन, यो मेची त बर्खामा सुक्दैन, बर्खामा सुक्ने मात्रै हुन् क्या तेर्सो स्तरका नदी, वर्षामा सुक्ने र अघि पछि चाहिँ एकदम कम हुने है। त्यसपछि मेची, मेरा भनेको राप्ती है, राप्ती। मेरा बा भनेपछि चाहिँ तपाईँको चाहिँ बागमती है, बागमती। मेरा बा, बा भनेपछि अर्को भनेको बाणगङ्गा, यो बाणगङ्गा भनेको कपिलवस्तुमा बढ्ने नदी हो बाणगङ्गा। त्यसपछि क भनेको कन्काई है, कन्काई है। क ती भनेको तिनाउ है, तिनाउ, तिनाउ है, तिनाउ जस्ता के पर्छन्? तिनाउ जस्ता नदीहरू यसमा। यी त उदाहरण भयो केही, अब जस्ता नदीहरू यसमा पर्छन् है। के के पर्छन्? मेची, राप्ती, बागमती। मेरा बाबा कति किताब भनेर सम्झिनु भने तपाईँलाई सजिलो हुन्छ। हो यसरी मेरा बाबा कति किताब भन्यो भने मेची, राप्ती, बागमती, बाणगङ्गा, कन्काई, तिनाउ, जुन चाहिँ तपाईँले सुनिराखेका नाम जुन पहिलो स्तरका होइनन्, तिनीहरू सबै केमा पर्छन्? दोस्रो स्तरमा पर्छन् है। र बबैमा पनि पर्छ, बबै पनि तपाईँको चाहिँ त्यो सिधै दोस्रो स्तरको भइहाल्यो, यी सबै भइहाल्यो कि है। यो पहिलो स्तर बाहेक अरू नाम सुनेका सबै दोस्रो स्तर। कर्मनाशा दोस्रो स्तरको होइन, कर्मनाशा चाहिँ है। तपाईँ यति बाहेक अरू सबै तपाईँले नाम सुनेका दोस्रोमा पर्छन् भन्ने बुझ्नु। अब नाम नसुनेका तेर्सो, तेर्सो भनेको तपाईँहरूको घर वरिपरिका सबै, तपाईँहरूको घर वरिपरिका सबै है। मैले उदाहरण मात्रै दिएको यति। जस्तै तपाईँहरूको घर वरिपरिका, जस्तै मेरो घर वरिपरिका कुरा गर्छु म, जस्तै तपाईँले चाहिँ काने खोला भन्छ है। त्यसपछि हामी चाहिँ अरू के भन्न सक्छौँ? त्यसपछि कालापानी खोला भन्छौँ। हो यी जे छन्। अब तपाईँले बुकमा के सुन्नुभयो होला? हर्दीनाथ भन्ने सुन्नुभयो होला, हर्दीनाथ है, सर्सीनाथ। यी के हो? जुन जुन तपाईँको चाहिँ बर्खामा एकदम उर्लिएर आउँछन्, अघि पछि सुक्छन् है, है त्यस्ता नदीहरूलाई के भनिन्छ हामीले चाहिँ तपाईँको चाहिँ तेर्सो स्तरका नदी भन्छौँ। तपाईँले यति बुझ्नु न, तेर्सो स्तरका नदी भनेको कहिले नाम नसुनेका हुन् के, यसरी बुझ्नु। जुन जति पनि हुन सक्छन् कि तपाईँको घर छेउमा भएको सानो खोला बर्खामा आउँछ नि त अलिअलि भए पनि, अथवा ठुलो पनि आउन सक्छ होला, अथवा अलिअलि पनि आउन सक्छ होला। हो त्यस्ता नदीलाई चाहिँ तपाईँको चाहिँ तेर्सो स्तरका नदी, नभए बाँकी सबै पहिलो स्तर बाहेकका सबै दोस्रो स्तरका हुन् भन्ने कुरा बुझ्नु न है। खोला जति सबै तेर्सो स्तरका है। अब हो तपाईँले के तपाईँलाई सम्झिने सबभन्दा मैले सजिलो आइडिया दिएँ त, पहिलो स्तरका याद गर्नुहोस्, त्यो बाहेक सबै दोस्रो स्तर सम्झिनुहोस् के। तेर्सो स्तरका त कहिले नामै नसुनेका हुन्छन् के है।
हो, सहायक स्तरका नदी भनेपछि पहिलो स्तरमा हेर्नु न, मैले त्यही भएर भने त सप्तकोशीका सबै 7वटा तपाईँले यहीँ लेखिदिएन, सप्तगण्डकीका सबै 7वटा है, सप्तगण्डकीका सबै 7वटा र तपाईँको चाहिँ है हेर्नुहोस् सप्तकोशीका 7, सप्तगण्डकीका 7 र सप्तकर्णालीका चाहिँ 7 गरेर कतिवटा भए? 7 3 21 नदी सबै पहिलो स्तरमा र महाकाली पनि पहिलो स्तरमा है त। है, यी सबै केमा पर्छन् साथीहरूले चाहिँ जान्नु पर्यो। खोला र नदीमा के फरक छ नसोध्नु न। खोला भनेको सानो हुन्छ, नदी भनेको ठुलो हुन्छ कि है। त्यो त अब तपाईँले थाहा पायो। हामी नेपालमै जन्मेका हौँ कि साथीहरू है, बाहिर जन्मेका। एउटाले भन्थ्यो अरे कि मैले अन्यथा नलिनु होला है, तपाईँले सोधेको एकदम ठिक छ। एउटा विदेश गएछ अरे एकजना मान्छे, 3-4 वर्ष जति विदेशमा बसेको थियो अरे। घर आएर के भन्यो त पछि त ओहो नेपालमा त ठुला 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 डाँडा काँडा हुँदो रहेछन्, मलाई त थाहा थिएन भनेर भन्यो भने चाहिँ त्यस्तो गर्नु भएन कि। हामी सबै नेपाली हौँ, यत्तिकै सामान्य कुराको चाहिँ परिचयात्मक हामीलाई हुनुपर्छ। नारायणी भनेपछि केमा पर्यो? यहाँ नाम सुनेको हो, हो केमा पर्यो? दोस्रो स्तरको भइगयो त है। ल यति बुझ्नु न, अब तपाईँ नाम छोडिदिनुहोस् कि यति बुझ्नुहोस्। म अहिले लेखाउँछु यी सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णालीका साथसाथै तपाईँलाई हटाउँछु। ती बाहेक र महाकाली बाहेक सबै दोस्रो स्तरमा नाम सुनेका भनेपछि त कुरो सकिगयो नि है। ल स्क्रिनसट गर्नुहोस्। ल त्यति भनेपछि त कुरो सकियो, त्योभन्दा धेरै किन टाउको दुखाउने हो र? त्यस्तै ट्रिक, त्यति राम्रो ट्रिक दिएको छु मैले। ल स्क्रिनसट गर्नु। ल यति टिक लाउनुहोस् त। ल अब यसलाई सकेँ। मैले कतिपटक भने भोलिबाट म मेसेजै बन्द गरिदिन्छु, अनावश्यक कुरा सोधिराख्नु भएको छ, नोट सोट सोट त्यो सबै कुरा भनिसक्नु भएको हुन्छ त सरले भन्नुहुन्छ कि त्यो कुराहरू मलाई नसोध्नु न, तपाईँको टाइम लस हुन्छ, समय थोरै छ भने फेरि त्यही त्यही दोहोऱ्याउनुहुन्छ कि। ल अब अर्को जाउँ है, म देखाउँदिनँ स्टार्टिङको, अघि आउनु पऱ्यो नि समयमा। ल अब अर्को जाउँ है, अर्को म यसपछि साथीहरूलाई गएँ। अब यो उत्पत्तिका आधारमा भयो अघि त, अब जलप्रवाहका आधारमा भनेर सोध्छु है। जलप्रवाहका आधारमा नेपालका नदीहरूको वर्गीकरण अथवा नेपालको वर्गीकरण भने पनि ठ्याक्कै जसरी अघि उत्पत्तिका आधारमा भन्यो नि, हो त्यसरी चाहिँ जलप्रवाहका आधारमा नेपालका नदीहरूको वर्गीकरण भनेर सम्झिनु पर्यो है। जलप्रवाहका आधारमा नेपालका नदीहरूको वर्गीकरण। अब हेर्नुहोस्, जलप्रवाहका आधारमा नेपालको नदीहरूको वर्गीकरण पनि ठ्याक्कै तीन भागमा विभाजन गरिन्छ। कति भागमा विभाजन गरिँदो रहेछ? तीन भागमा नै है। अब हेर्नुहोस्, एउटा तथ्य लेख्नु पर्यो, एउटा सप्तकोशी लेख्नु पर्यो पहिलोमा, दोस्रोमा सप्त गण्डकी लेख्नु पर्यो, त्यसपछि अर्को लेख्नु पर्यो सप्तकर्णाली। हो, यसरी जलप्रवाहका आधारमा नेपालका नदीहरूलाई कति भागमा विभाजन गरिँदो रहेछ? तीन भागमा चाहिँ विभाजन गरिँदो रहेछ है। जलप्रवाहका आधारमा नेपालका नदीहरूलाई चाहिँ तीन भागमा विभाजन गरिँदो रहेछ। अघि माथि हामीले उत्पत्तिका अब हेर्नुहोस् है, तपाईँहरू के भन्नु होला, सर कसरी थाहा पाउने जलप्रवाह र उत्पत्ति भन्नु होला। अब मैले के भने उत्पत्ति भनेपछि हेर्नु न, पहिलो स्तर हिमालयबाट उत्पत्ति हुने यसरी हुनु पर्यो कि महाभारत हिमाचुरेमा भनेपछि चाहिँ हुनु पर्यो नि त। हो, त्यसै गरी यहाँ चाहिँ जलप्रवाहमा कति छ भनेको चाहिँ प्रवाहका आधारमा गरिएको। जस्तै सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली गरेर तीनवटा नदीलाई चाहिँ के भनिन्छ? जलप्रवाहका आधारमा बिचेको छ। अब हेर्नुहोस् कहाँ समेटेछ, कहाँदेखि कहाँसम्म, कहाँदेखि कहाँदेखि अथवा चाहिँ समेटेको क्षेत्र भनिदिन्छु, तपाईँलाई याद भइहाल्छ समेटेको है। यो सोध्छ है साथीहरू, एकदम मैले तपाईँलाई चाहिँ चाहिने कुरा भनेको छु। अब तपाईँले जसरी लिनुहोस् तपाईँको कुरा भयो। यो सोधेको सोधै गरिराख्ने क्वेसन हो एकदम, त्यही भएर ध्यान दिनु होला है। धेरै साथीहरूले चाहिँ यसलाई एकदम चाहिँ नम्र रूपमा चाहिँ ध्यान दिनु होला भन्ने लाग्छ एकदम है, ध्यान दिएर। ल कहाँदेखि कहाँसम्म समेट्छ भनेर सोध्छ। पूर्वमा कञ्चनजङ्घा, हेर्नुहोस् पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा चाहिँ कला लाङटाङसम्म है, अथवा लामटाङ भने पनि केही फरक पर्दैन। जनरली लाङटाङ हिमालसम्म हेर्नुहोस् हो, यसलाई सप्तकोशी भन्दो रहेछ। पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्म जे जे छन् बिचमा ती परेका सम्पूर्ण चाहिँ हिमालहरूलाई के भनिन्छ? सप्तकोशी अन्तर्गत पर्छ भनेर भनेको छ है।
हो। त्यसैले भोलि क्वेसन सोध्छ, पूर्वमा कञ्चनजङ्घादेखि पश्चिममा लाङटाङ हिमालसम्मको अवस्थितिलाई के भनिन्छ भनेपछि कमा सप्तकोशी, खमा सप्तगण्डकी, गमा सप्तकर्णाली दियो भने हामीले केमा टिक लाउनु पर्यो? सप्तकोशीमा टिक लाउनु पर्यो हो। अब तपाईँले सम्झिने के? कला भनेर सम्झिनु पर्यो। सप्तकोशीको के छ अरे? कला है। सप्तकोशीको तपाईँलाई मैले के भने? कला। अब कलालाई के गर्नु पर्यो हेर्नुहोस्। अब त्यसपछि के हो? लाङटाङबाटै सुरु हुनु पर्यो कि परेन? हो, सप्तकोशीको चाहिँ पूर्वमा लाङटाङदेखि है, लाङटाङदेखि पश्चिममा चाहिँ कहाँसम्म भनेपछि अब लाङटाङ त ठ्याक्कै सुरुवाती भयो, उता ट्याक्कै लाङटाङदेखि उता धौलागिरीसम्म जानु पर्यो, लाधौ भनेर हान्नु पर्यो है, धौलागिरीसम्म चाहिँ जानु पर्यो है। र सप्तकर्णाली भनेको फेरि पूर्वमा धौलागिरीबाट हुनु पर्यो कि परेन? पूर्वमा धौलागिरीदेखि पश्चिममा चाहिँ कहाँसम्म हो? पश्चिममा चाहिँ ब्यास हिमाल, ब्यास हिमाल चाहिँ दार्चुला। हेर्नुहोस्, त्यसैले मैले अघि पनि भनेका थिएँ, जल प्रवाहका आधारमा भने पनि उत्पत्तिका आधारमा भने नि पूर्वदेखि पश्चिम छुन्छ। हेर्नुहोस्, पूर्वमा हामी केमा गएका थियौँ? कञ्चनजङ्घादेखि कहाँसम्म पुग्यौँ हामी? पश्चिममा ब्यास हिमालसम्म पुग्यौँ। भनेपछि कञ्चनपुरदेखि उताको चाहिँ हामी दार्चुलासम्म पुग्यौँ भनेपछि त त्योभन्दा बढी के पुग्ने हो? सप्तकोशी भनेको सुरुको कला सम्झे पुगिहाल्छ। किन भन्दा कला सम्झिने, त्यही कलालाई के गर्ने हो? चाहिँ कलापछि धौलागिरी हान्ने हो, लामटाङबाटै सुरु हुन्छ र फेरि धौलागिरीबाटै सुरु भएर ब्यास हिमालमा चाहिँ सकिन्छ। यसरी चाहिँ हामीले नेपालका चाहिँ नदीहरूलाई चाहिँ तीन भागमा चाहिँ विभाजन गरेको छ, अथवा जलप्रवाहका आधारमा नेपालको विभाजन भने पनि यही हो, तीन भागमा है। कला भन्ने एकदम सम्झिनु होला साथीहरू, सजिलो हुन्छ। त्यसपछि जम्मा लम्बाइ कति छ त? जम्मा लम्बाइ है, सप्तकोशीको जम्मा लम्बाइ साथीहरू 720 किलोमिटर छ। अब तपाईँले यहाँ मैले भन्छु हेर्नु, 720 किलोमिटर। त्यसपछि चाहिँ सप्तकर्णालीको 338 किलोमिटर लम्बाइ है, र सप्तकोशीको के अरे गण्डकीको, त्यसै गरी सप्तकर्णालीको छ 507 किलोमिटर। अब हेर्नुहोस्, यति भनिसकेपछि मैले यहाँ विशेषता भनेर एउटा सुनाइदिएँ, त्यसपछि तपाईँले मलाई सोध्नुहुन्छ। विशेषता नेपालको सबैभन्दा ठुलो नदी हो है। सप्तकोशी भनेको सप्तको कोशी भनेपछि ठुलो हुने भयो नि त, नेपालको सबैभन्दा ठुलो। सप्तगण्डकी चाहिँ नेपालको सबैभन्दा गहिरो, नेपालको सबैभन्दा गहिरो नदी हो यो है। क्वेसन सोध्यो भने सप्तगण्डकी लाउने। कर्णाली भनेको नेपालको सबैभन्दा लामो हो यो, नेपालको सबैभन्दा के हो? सबैभन्दा लामो नदी हो। हेर्नुहोस् त, सबैभन्दा ठुलो नदी कुन रहेछ? सप्तकोशी। सबैभन्दा लामो नदी कुन, के अरे गहिरो नदी कुन रहेछ? गण्डकी। सबैभन्दा लामो नदी के छ? सप्तकर्णाली। अब मलाई भन्नुहोस्, सप्तकर्णाली 507 किलोमिटर अनि सप्तकोशी चाहिँ 720 किलोमिटर, तर कसरी चाहिँ सप्तकर्णाली चाहिँ लामो भयो र चाहिँ सप्तकोशी कम लामो भयो? हेर्दाखेरि त सप्तकोशी बढी लामो हुनुपर्ने, किन? ल भन्नुहोस् ल। अब लेख्नुहोस् त्यहाँ कमेन्ट लेख्ने भयो, ल भन्नु त। धेरै नदी मिसिएर ल अरू भन्नु त, ल भन्नुहोस् भन्नुहोस् ल, एक मिनट तपाईँले समय दिएँ। इन्डियासम्म हुँदा रे, चाइनाबाट आएको भएर हो कि रे? अनि त्यो नाप्दाखेरि सप्तकोशी 720 भन्ने अनि सप्तकर्णाली चाहिँ 507 किन भनेको त? त्यसको पनि जति हो त्यति नापिदिए त हुन्थ्यो। ल ठिक छ है। ल सबै साथीहरूको चाहिँ घुमाउरो र सिधा भएर हो कि त्यस्तो हुँदैन है। अब रोड घुमाउरो भएपछि रोड तपाईँहरू इन्जिनियर यहाँ कोही चाहिँ सब इन्जिनियर हुनुहुन्छ, त्यो रोड बनाउँदाखेरि तपाईँहरू भोलि सडकमा जागिर खानु होला, सरकारी जागिर। अनि रोड बनाउँदाखेरि के गर्नुहुन्छ? किलोमिटर गन्दाखेरि बाङ्गोलाई नमानेर सिधालाई मात्र मान्नुहुन्छ र? ल भइगयो अब, ल छोडिदिनुहोस् है त। यो भएको के हो सुन्नुहोस् हो, तपाईँले यहाँ एन्सर धेरैले भनिसक्नु भएको छ। यो भनेको चाहिँ कहाँदेखि उता तिब्बतदेखि यसको उत्पत्ति जहाँदेखि भएको थियो, यसको अन्त्य चाहिँ उता चाहिँ गङ्गामा मिसुन्जेलसम्मको समग्र भूभाग यसको चाहिँ नापिएको है। तर यो नेपालभित्र त यसको एकदम कम छ यो है, ठ्याक्कै यति भन्ने त छैन, तर 152 भनेको पाइन्छ, तर ठ्याक्कै त्यही चाहिँ होइन साथीहरू, यो ढुक्क नहुनुहोस्, भेटिँदैन।
तर मैले भन्न खोजेको के भनेपछि यो चाहिँ 720 भनेको उत्पत्तिदेखि अन्त्यसम्म हो, गङ्गासम्म मिसिन्जेल। तर यो के मात्रै हो, नेपालभित्र मात्रै हो। अब तपाईँहरू भन्नुहोस् यो किन नेपालभित्र मात्रै नापेको सर भन्नु होला। अब तपाईँहरू यो किन भनेपछि यो चाहिँ तिब्बतबाट उत्पत्ति हुने नदी हो र तिब्बतमा अत्याधिक चिसो हुन्छ, चिसो भएको कारणले त्यहाँ नाप्न सकिएन, नसापिनु हुँदा नेपालभित्र मात्रै नापियो र नेपालभित्र त सप्तकोशीभन्दा धेरै ठुलो छ हो, त्यसैले चाहिँ सप्त के लामो छ हो। सप्तकर्णाली चाहिँ के छ चाहिँ तपाईँको चाहिँ लामो नदी हो है, अथवा कर्णाली चाहिँ नेपालको सबैभन्दा लामो नदी हो। कारण के रहेछ मैले भनिहालेँ, सप्तकोशी चाहिँ पुरै नापियो उत्पत्तिदेखि अन्त्यसम्म, तर सप्तकर्णाली चाहिँ तिब्बतबाट उत्पत्ति भएको र नाप्दाखेरि तिब्बतमा अत्याधिक चिसो हुन्छ, झन् असाध्यै चिसो सिजन परेकोले तिब्बतको नापिएन, तिब्बत ननाप्दा बाहिरको नाप्ने कुरो भएन हो, त्यसरी नेपालभित्र 507। अब सप्तकोशी त नेपालभित्र मैले भनिहालेँ नि, अब कता कता 152 भेटिन्छ, तर त्यो होइन होला, अलिकति बढी होला, तर पनि अब त्यो जे होस् नेपालभित्र चाहिँ यो 200-300 भन्दा बढी छैन, तर त्यहीँनिर चाहिँ सप्तकर्णाली चाहिँ नेपालभित्र 507 छ हो। यसैले गर्दा के भयो चाहिँ हो 507 चाहिँ कर्णालीको लम्बाइ, त्यसैले सबैभन्दा लामो नदी के भयो कर्णाली भयो भनेर सबैको एउटा एउटा विशेषता छ। हेर्नु, सप्तकोशीको सबैभन्दा ठुलो नदी, सप्तगण्डकीको सबैभन्दा गहिरो नदी र सप्तकर्णालीको सबैभन्दा लामो नदी भनेर चाहिँ यसरी चाहिँ सम्झिने है, यो चाहिँ विशेषता। त्यसपछि जलप्रवाह क्षमता हेर्नुहोस्, बुकहरू जस्तो लामो पढ्ने होइन। जलप्रवाह क्षमता, सप्तकोशीको जलप्रवाह क्षमता साथीहरू 1564, हेर्नुहोस् 1564 क्युबिक मिटर प्रति सेकेन्डमा हुन्छ साथीहरू। क्युबिक मिटर प्रति सेकेन्ड भनेर मैले प्रति सेकेन्ड है, प्रति से भनेको प्रति सेकेन्ड भन्ने बुझ्नु होला है। क्युबिक मिटर प्रति सेकेन्ड 1564 है, 1564 क्युबिक मिटर प्रति सेकेन्ड चाहिँ के छ जलप्रवाह क्षमता छ सप्तकोशीको है। र त्यसपछि यिनीहरूको गहिराइ यति भनेर नाप्न सकिएको छैन, तर चाहिँ समग्रमा हेर्दाखेरि सप्तगण्डकीको बढी देखिएको भनेर भनिन्छ है। र सप्तगण्डकीको कुरा गर्ने हो भने चाहिँ हेर्नुहोस् 1564 भने चाहिँ 17 13 17 13 यसरी सम्झिने। सप्तगण्डकी भनेपछि के हो, 17 13 छ गण्डकीमा, 17 13 गण्डकीमा के अरे 17 13 17 13 भनेपछि के भयो 17 13 भनेको क्युबिक मिटर प्रति प्र भनेको प्रति से भनेको प्रति सेकेन्ड भन्ने बुझ्नु होला है साथीहरू। क्युबिक मिटर प्रति सेकेन्ड 17 13 गण्डकीको के अरे गण्डकीमा छन् 17 13 13 17 त्यही गण्डकीमा छन् 17 13। अब यसलाई उल्टाइदिएपछि साथीहरू के हुन्छ 13 17 हुन्छ नि हो, उल्टाइदिने तर एक कम गराइदिने 13 16 है। कर्णालीको चाहिँ के छ 13 16 क्युबिक मिटर प्रति सेकेन्ड। अब तपाईँहरूले मलाई अब चाहिँ सोध्नुहुन्थ्यो होला फिजिकलमा भए अझ बढी है सेकेन्ड। मैले भन्न खोजेको यो के हो त जलप्रवाह क्षमता भनेको यो बहने क्षमता स्पिड जस्तो सम्झिनुहोस् के तपाईँ क्युबिक मिटर प्रति सेकेन्ड भन्दा बुझ्नु न है। यसरी चाहिँ के हुन्छ 13 16 है, ठ्याक्कै उल्टो उल्टो सम्झिने, 17 13 सम्झिने अगाडि है। पानी के अरे चाहिँ तपाईँको चाहिँ यो ठ्याक्कै उल्टाइदिने कि 17 13लाई उल्टाइदिएपछि चाहिँ 13 17 हुन्छ नि त, यो 7 नभएर 6 जस्तो सम्झिने र 13 16 क्युबिक मिटर प्रति सेकेन्ड चाहिँ के हो जलप्रवाह क्षमता हो भनेर चाहिँ साथीहरूले जान्नु पर्यो है। ल अब जलप्रवाह क्षमतापछि विद्युत उत्पादन क्षमता, यो तपाईँलाई अझ इम्पोर्टेन्ट छ है साथीहरू। विद्युत उत्पादन क्षमता यो सबै इम्पोर्टेन्ट छ, मैले पढाएको चाहिँ किन थोरै थोरै पढाएको छु। जस्तै सप्तकोशीको विद्युत उत्पादन क्षमता चाहिँ 22,000 मेगावाट छ है, 22,000 मेगावाट छ। त्यसै गरी सप्तगण्डकीको चाहिँ 21,000 मेगावाट छ, यसरी पढ्ने मेगावाट। र सप्त चाहिँ कर्णालीको चाहिँ 32,000 मेगावाट छ, 32,000 के छ मेगावाट छ है। यसरी चाहिँ हामी साथीहरूले जान्नु पर्यो 32,000 के रहेछ मेगावाट चाहिँ छ है। सप्तगण्डकीको चाहिँ उचाइ चाहिँ नेपालभित्र है। ल र त्यसपछि विद्युत उत्पादन क्षमता भयो। त्यसपछि अर्को छ साथीहरू सहायक नदीहरू है। सहायक नदीहरू कतिवटा छन् त? सहायक नदीहरू 7वटा छन्, यसका पनि 7वटा छन् र यसका पनि कतिवटा छन्। अब सप्तकोशी भन्नुको अर्थ 7वटा सहायक नदी भयो त हो नि, हो। त्यसरी 7-7 नदी चाहिँ अब फेरि अब आउनुभयो होला। यो यो यस्तो हो कि तपाईँहरू कसरी बुझ्नुहोस् भनेपछि यो त स्पिड हो कि। तपाईँलाई म एउटा उदाहरण दिएँ है, तपाईँहरू यहाँ यो सोध्ने मान्छे कुनमा पढ्नु भयो के पढ्नु भयो थाहा छैन। 9-10 मा त साइन्स पढ्नु भयो नि, 9-10 मा साइन्स पढ्दाखेरि ठुलो पाइपमा पानी फोर्सले आउँछ कि सानो पाइपमा पानी फोर्सले आउँछ, मलाई त्यति भनिदिनु त साथीहरू। ल एउटै पानी, ल पानी बराबर पानी मध्ये ठुलो पाइप र सानो पाइपमा हालिदियो भने कुन पाइपमा फोर्स आउँछ ल भन्नु त मलाई। हो, यति त थाहा छ नि तपाईँहरूलाई। हो, यो भनेको फोर्स हो भनेर मैले फोर्स जस्तो सम्झिनुहोस् मैले भनिहालेँ नि त, सानोमा फोर्स आउँछ। हो, यो चाहिँ हो। यहाँ पनि के हो भनेपछि यो यसको फेरि तपाईँलाई म त्यति चाहिँदैन भनेर भित्र नगएको हो कि, नभए तपाईँको यो सप्तकोशीको चाहिँ बहाव क्षेत्र भन्ने छ, बहाव क्षेत्र भनेको 60,000 छ। ल तपाईँलाई चाहिने नै हो भने मैले ल जोडिदिएँ, तपाईँलाई त्यो अझै चाहिँ गाह्रो भयो भने ल यहीँ तलतिर जोडिदिएँ। बहाव क्षेत्र भनेको कति ओगट्छ भनेको यसको 60,000 छ है, 60,000 चाहिँ यसले चाहिँ वर्ग किलोमिटर क्षेत्रफल ओगट्छ। त्यसपछि यसको कुरा गर्ने हो भने 38,000 छ, यसको 38,000 मात्रै छ, यसको 42,000 छ, 42,000 चाहिँ क्षेत्रफल भनेपछि चाहिँ बहाव क्षेत्र चाहिँ यो के अरे क्षेत्रफल वर्ग किलोमिटरमा हुन्छ, वर्ग किलोमिटर छ है। अब पछाडि लेख्ने नै हो भने वर्ग किलोमिटर छ, यो तपाईँले यति नसोध्ला भनेर नगएको मात्रै हो कि है। यहाँ पनि के छ, वर्ग किलोमिटर वर्ग किलोमिटर भयो हो भने चाहिँ के भयो, कति रहेछ क्षेत्र बढी ओगटेको भाग त यसले रहेछ नि त 60,000, त्यसैले ठुलो भयो है। हो, त्यसैले चाहिँ यहाँ त के भयो 38,000 मात्रै रहेछ नि त चाहिँ बहाव क्षेत्र त, यहाँ त 42,000 रहेछ नि त, योभन्दा त यही बढी रहेछ नि त। हो, त्यसैले यो सबैभन्दा ठुलो चाहिँ त्यही भएर हो है। यो 1564 भनेको स्पिड हो, स्पिड कम भएपछि त्यो बढी हुने भन्ने चाहिँ नसम्झिनुहोस् भनेको है। ल अब जानु। ल अब सहायक नदीहरू एकदम सोध्छ साथीहरू, सहायक नदीहरू 7वटा। अब सहायक नदीहरू तपाईँलाई म कसरी सिकाउँछु भनेपछि पूर्वदेखि पश्चिम क्रम चाहिँ तपाईँलाई म सोध्छु साथीहरू। पूर्वदेखि कसरी सोध्छु, किन भन्दा हेर्नुहोस् तपाईँहरूको बुकमा पढाउने मान्छेले पनि बुकमा पनि कसरी लेखिदिएका छन्, पहिला सहायक नदीको छुट्टै सूत्र रटाएका छन्, फेरि पूर्व टु पश्चिम क्रमको छुट्टै सूत्र पढाएका छन्। किन दुईटा पढ्ने? पूर्व टु पश्चिमदेखि क्रम जाने त त्यही भित्रका नदी सहायक नदी हुन् नि त, होइन र? त्यही भित्रका नदी हुन् सहायक नदी भनेपछि छुट्टै किन पढ्ने हो? त्यसैले चाहिँ त्यही भित्रका नदीहरू पढ्नु पर्यो हो। एउटा सूत्र दिन्छु हेर्नुहोस्, त दुब्ली छस् तँलाई सुई लाउनुपर्छ भनेर सूत्र सम्झिने। त के छस् रे? दुब्ली छस्, त के छस्? दुब्ली छस्, छस् तँलाई के लाउनुपर्छ? सुई लाउनुपर्छ। ल तँलाई सुई लाउनुपर्छ। यति भन्दा कण्ठ गर्न गाह्रो छ र? छैन। के छस् रे? त दुब्ली छस् तँलाई सुई लाउनुपर्छ। यो त सजिलो छ। क दुब्ली छस् रे सहायक नदी कण्ठ गर्ने आइडिया हेर्नुहोस्। त दुब्ली छस् तँलाई सहायक नदी सप्तकोशीको। त भनेको तमोर, तमोर, अ भनेको हो यी पहिलो स्तरका हुन्, अघि सोध्नुहुन्थ्यो नि कसैले, हो यी पहिलो स्तरका हुन्। त दु भनेको चाहिँ दुधकोशी, दुधकोशी, त दुली भनेको चाहिँ आधा ब भनेको के होइन, लिखु, त दुब्ली, त सुई भनेको अर्को, त भनेको चाहिँ तामाको, यो हेर्नुहोस् है दुब्ली छस भनेको छ नि, यो छस भनेको तपाईँले सम्झिनलाई राखेको भन्ने बुझ्नु होला है। यो छस चाहिँ सम्झिनु, त भयो नि त, त दुब्ली छस तँलाई सुई लाउनुपर्छ भन्ने अर्थ। तँलाई भनेको तामाकोशी भन्ने सम्झिनु होला है, तामाकोशी। र सु भनेको चाहिँ सुनकोशी भन्ने सम्झिनु होला। र लास्ट ई भनेपछि के भयो? इन्द्रावती भन्ने सम्झिनु होला। हो, यसरी चाहिँ 7वटा नदीहरू सम्झिनु पर्यो। त दुब्ली छस् तँलाई के लाउनुपर्छ? सुई लाउनुपर्छ है। दुब्ली भएकै नाताले के लाउनुपर्छ? सुई लाउनुपर्छ। त्यसैले के भयो? तमोर भयो, अ भनेको अरुण भयो, त्यसपछि दु भनेको दुधकोशी भयो, ली भनेको लिखु भयो, तँलाई भनेको तामाकोशी भयो र अर्को सुनकोशी भयो र त्यसपछि इन्द्रावती। सबैभन्दा पूर्वमा के रहेछ? तमोर। र सबैभन्दा पश्चिममा के रहेछ? इन्द्रावती रहेछ है। यो पूर्वदेखि पश्चिमको क्रम पनि हो, नदीको नाम भने नि यही भयो। त दुब्ली छस् तँलाई सुई लाउनुपर्छ भनेर सम्झिने। त्यसपछि चाहिँ उता के सम्झिने? यसको सूत्र के सम्झिने भनेपछि त्रिभुज भन्ने एउटा सूत्र छ, त्रिभुज मम सेका भनेर सम्झिने, ममा सेका है। तपाईँले के सम्झिनुपर्छ भनेपछि यो त्रिभुज भनेको चाहिँ एउटा फल सम्झिनुहोस्, जे सम्झिनुहोस्, त्रिभुज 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 भन्नुहोस्, दुईचोटि सम्झिनुहोस्, त्रिभुज मोमो सेका भनेर सम्झिनुहोस्। मोमो त थाहा पाउनुहोस्, अगाडि नजाने पनि यतिलाई मानौँ छैन ल। अहिले म तपाईँलाई त्रिभुज छैन ल, मानौँ त्रिभुज तपाईँलाई मैले यहाँ हटाइदिएँ। मोमो सेका त याद आउँछ नि, मोमो त खानु भएको छ नि, मोमोलाई सेकाउँछ नि, मोमोलाई सेकाएर पकाउने हो, त्यो त एकदम बाफमा स्टिममा पकाउने हो। मोमो सेका भनेर अगाडि सोध्ने, त्रिभुज मोमो सेका भनेर चाहिँ नाम सम्झिने। त्रिभुज भन्ने मान्छेको नाम सम्झिनुहोस्, त्यसलाई मोमो सेका भनेर भने भनेर सम्झिनुहोस्।
है। एकमा त्रि भनेको त्रिशुली साथीहरू, त्रिशुली। त्रिबु भनेको चाहिँ बुढी गङ्गा है, बुढी गण्डकी पनि भन्छ यसलाई जनरली, बुढी गङ्गा होइन है, बुढी गण्डकी, बुढी गण्डकी। त्रिबुद भनेको चाहिँ दरौदी, यी सबै पहिलो स्तरका है, दरौदी। त्रिबुद म भनेको चाहिँ मर्स्याङ्दी, मर्स्याङ्दी। त्रिबुद ममा भनेको चाहिँ मादी, मम से, से भनेको चाहिँ सेती गण्डकी, सेती गण्डकी, से सेका है, मम सेका भनेको काली गण्डकी। भनेपछि सबैभन्दा पूर्वमा के परेछ? त्रिशुली परेछ भने सबैभन्दा पश्चिममा के परेछ? सबैभन्दा पूर्वमा पश्चिममा चाहिँ काली छ, काली त्यही भएर पश्चिममा परी है। हो, त्यसैले त्रिभुज ममा सेका भनेर सम्झिने है। अब चाहिँ के सम्झिने, यता चाहिँ साठु भनेर सासु सम्झिने, साठु मुती हुबुसे भनेर सम्झिनुहोस्। ल, यो सूत्र कसरी सम्झिन्छ? साठु मुती हुबिसे भनेर भन्छ भनेर सम्झिनु, हुबिसे है। साठु मुती हुबिसे भनेर, सासु मुती हुबिसे भनेर सम्झिनुहोस्। सा भनेको चाहिँ हेर्नुहोस् है, सानो भेरी है। ठु भनेको चाहिँ ठुलो भेरी, ठुलो भेरी। मु भनेको चाहिँ तपाईँलाई मुगु कर्णाली है। त्यसपछि मुती भनेको चाहिँ तिला कर्णाली, तिला मात्रै पनि भन्छ, तिला कर्णाली पनि भन्छ। हु भनेको चाहिँ हुम्ला कर्णाली, हुम्ला कर्णाली। हु बु भनेको चाहिँ बुढी गङ्गा, बुढी गङ्गा है, बुढी गण्डकी होइन, बुढी गण्डकी भनेको गण्डकीको भएको, यो बुढी गङ्गा हो, बुढी गङ्गा। हुबु से भनेको चाहिँ के हो? सेती कर्णाली भनेर चाहिँ यसरी चाहिँ सेती दुईटा छन् हेर्नुहोस्, एउटा सेती गण्डकी, एउटा सेती कर्णाली है। सबैभन्दा पूर्वमा के पर्दो रहेछ? सानो भेरी पर्दो रहेछ भने सबैभन्दा पश्चिममा के पर्दो रहेछ? सेती कर्णाली। यो एक दुई पटक घरमा लेख्नुभयो भने बिर्सिँदैन सूत्र पनि है। अब मैले सबैलाई भनिदिएको छु, एक दुई पटक घरमा लेख्ने बिर्सिँदैन है, बिर्सिँदै बिर्सिँदैन है त साथीहरू। पूर्वदेखि पश्चिम क्रम पनि यसरी याद गर्ने। त्यसपछि ठुलो सहायक नदी है, ठुलो सहायक नदी, सहायक नदी, ठुलो सहायक नदी कुन हो त भन्ने हो भने अरुण। तपाईँले यसरी सम्झिनुहोस्, ठुलो र सानो, सानो सहायक नदी है। तपाईँले कसरी सम्झिनुहोस् हेर्नुहोस्, ठुलो अली बाबा, ठुलो भनेको ओली बाबा सम्झिनुहोस्, सप्तकोशीको अली भने लिखु, ठुलो अरुण सानो लिखु, ओली बाबा सम्झिनु। त्यसपछि यसको कत्री हो भनेर सम्झिने, काली गण्डकी, ठुलो चाहिँ काली गण्डकी, सानो चाहिँ त्रिशुली, कत्री हो कत्री हो भनेर सम्झिने है। यता त्यसै गरी कर्णालीको चाहिँ ठुलो चाहिँ हुती भनेर सम्झिने, हुम्ला कर्णाली, हुम्ला कर्णाली, त्यसपछि सानो चाहिँ तिला कर्णाली, सानो चाहिँ के रहेछ? तिला कर्णाली है। सानो के रहेछ? के भयो एकछिन है त, कता, सानो चाहिँ तिला कर्णाली भनेर सम्झिनु पर्यो, तिला कर्णाली है। हुती के सम्झिनु? ओली बाबा कत्री हो, अली बाबा कत्री हो, हुती भनेर सम्झिने। भनेको ठुलो अरुण सानो लिखु, ठुलो काली गण्डकी सानो त्रिशुली, ठुलो हुम्ला कर्णाली सानो तिला कर्णाली। त्यसपछि अब यो जानु यसको लामो नदी, लामो नदी यसको भेटिँदैन, अब ठ्याक्कै यही भन्ने भेटिएको पाइँदैन, यसको मर्स्याङ्दी हो, यसको पनि भेटिँदैन है। यति कुरा जान्नु पर्यो साथीहरूले है। एकदम सजिलो गरी पढाइदिएको छु है, तपाईँहरूलाई एकदम सजिलो गरी पढाइदिएको छु साथीहरूले चाहिँ अब यसलाई एकदम ल अब स्क्रिनसट गर्नुहोस् त, पहिला यति स्क्रिनसट गर्नु त, ल यति गर्नुहोस् है त, यति भयो होला जस्तो लाग्छ मलाई। ल त्यसपछि अब तल उ गर्नुहोस्, यति तलसम्म है मर्स्याङ्दी। ल यतिमा पनि गर्न सक्नुहुन्छ भने गर्नु एउटैमा है। ल यतिमा पनि गर्न सकिन्छ, किन भन्दा पढ्न सजिलो हुन्छ पछि। ल मैले तपाईँलाई एकदम सजिलो गरी पढाइदिएको, यसरी चाहिँ तपाईँहरूको चाहिँ बुकहरूमा भेटिँदैन है, अनि पढ्न पनि तपाईँलाई गाह्रो हुन्छ, एकदमै सजिलो गरी गरिदिएको। ल यति पनि मलाई लाग्छ तपाईँले बुझ्नुभयो होला जस्तो लाग्छ यहाँसम्म है। अब मलाई लाग्छ अब तपाईँले कतिको बुझ्नुभयो अहिले म सोधौँ होला है। अब यसपछि साथीहरू तपाईँलाई नेपालका नदीहरूलाई भारतमा प्रवेश गरेपछि के भनिन्छ त? नेपालका नदीहरू त भारतमा प्रवेश गरेर गङ्गामा जाने हुन्। नेपालका नदीहरूलाई भारतमा के भनिने, के भनिन्छ त है?
यो नदीहरूको बारेमा अलिकति बढी सोध्छ साथीहरू, अलिकति तपाईँलाई आज जति सक्छ पढाउँ, भोलि बाँकी यो सकेर अर्को च्याप्टर जाउँला। नेपालका नदीहरूलाई भारतमा के भनिन्छ त है? जस्तै नेपालको बबई छ नि है, बबईलाई भारतमा सरयु भन्छ। तपाईँले कसरी सम्झिने? बस भनेर सम्झिने। नेपालका यसरी यहाँ पढाउँछु, अझ एउटा एउटा गरिदिन्छु। नेपाली नाम भारतीय नाम भनेर त बुझ्नुहुन्छ नि, यति भने त बुझ्नुहुन्छ। नेपाली नाम र त्यसपछि अर्को के नाम रे? भारतीय नाम। नेपाली नाम बबई भनिन्छ भने भारतमा के भन्छ? सरयु भन्छ, बस भनेर सम्झिनु पर्यो। त्यसपछि नेपालमा कोशी छ नि, हो यो कोशीलाई भारतमा दामोदर भनिन्छ है, कोदा भनेर सम्झिने, दामोदर वा बिहारको दुःख पनि भन्छ साथीहरू। बिहारको दुःख, यसले बिहारमा दुःख दिइरहेको छ कि यो त्यहाँको कोशी नदी बर्खाको बेला है, कोदा भनेर सम्झिने। त्यसैले कोशीका 56 ढोकामध्ये अलिकति खोल्यो भने भारतलाई धेरै असर हुन्छ भन्नुहुन्छ नि, ढोका खोल्नै दिन्न, खोल्यो भने त भारत पुरै डुब्छ, नेपालतिरका ढोका खोल्छ उता खोल्दैन हो। त्यसैले कोदा भनेर सम्झिने। कोशीलाई के भन्छ? दामोदर वा बिहारको दुःख। त्यसै गरी कर्णालीलाई के भन्छ साथीहरू? तपाईँलाई कर्णाली कर्णाली भनेर भन्नुभएको थियो नि, हो कर्णालीलाई चाहिँ के भन्छ? घाघरा भनेर चिनिन्छ, घाघरा भनेर चिनिन्छ। क ख क ख घ भनेर घाघरा सम्झिन सकिन्छ। त्यसै गरी महाकालीलाई त सजिलो छ, महाकालीलाई काली भन्छ, काली वा शारदा भन्छ। यो झन् सजिलो छ, यसमा धेरै टाउको दुखाउनु पर्दैन। महाकालीलाई काली वा शारदा भन्छ भने मेचीलाई चाहिँ के भन्छ? मेचीलाई चाहिँ महानन्दा भनिन्छ है, महानन्दा भनिन्छ। र कन्काईलाई बिरिङ भन्छ। ल भारतमा सोध्यो भने यो बाहेक धेरै सोध्दैन। नेपालका कुन नदीलाई भारतमा के भन्छ भन्ने कुरा यो बाहेक अरूको सोध्दैन, किन भन्दा मुख्यतया नदी चाहिँ नामाकरण गरेका नदी नै भारतमा। बबईलाई के भन्दो रहेछ? सरयु, बस सम्झिनु पर्यो। कोदाको रोटी सम्झिनु पर्यो, कोदा। कर्णालीको क घ घ कर्णाली घाघरा सम्झिनु पर्यो। महाकालीको काल काल काली वा शारदा कासा भन्ने छँदैछ, मका मसा मसाज सेन्टर भन्ने सम्झिने। मेचीको महानन्दा, कन्काईको बिरी कवि है, यो कवि भनेर सम्झेपछि बिर्सिन्न। यस्ता कुराहरू चाहिँ एकचोटि पढेपछि बिर्सिन्नन् है, यस्ता छेउमा सानो साना बनाइराखेको छ कवि है। अरूको छैन, अब अरूको नयाँ सोध्न नलाग्नुहोस्, अरूको नामाकरण गरेको छैन है, अरूको नामाकरण गरेको छैन है त। अब यो नदीहरू सम्बन्धी केही एकदम महत्त्वपूर्ण बाँकी छ है, कुन नदी दुईतिर बग्ने, कुन नदीलाई चाहिँ डल्फिन नपाइने, यसो एक दुईवटा चाहिँ महत्त्वपूर्ण चार पाँचवटा छन्, पाँच छवटा छन्, ती भोलि पढाएर म तपाईँहरूलाई अनि हावापानी र माटोको बारेमा पढाएर अनि बल्ल तपाईँलाई चाहिँ अर्को च्याप्टर गरौँला, अथवा यसको थोरै अलिकति बाँकी छ, सकेसम्म भोलि भ्याउने प्रयास गरौँला। ल अब साथीहरूले के कस्तो बुझ्नुभयो है, अलि छिटो भयो भने पनि साथीहरू त्यसको लागि क्षमा चाहन्छु म। अब क्लासै समय थोरै भएको कारणले सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है। ल सबै साथीहरूलाई शुभरात्रि। बाँकी भोलि पढाउँला, टेन्सन नगर्नुहोस्, भोलि तपाईँलाई म बाँकी अगाडि बढ्ने पढाउने कुरा भनिहाल्छु है।